Hello guys, it's me Ashish and welcome to my new video. र आज हामी पढ्न जाँदैछौँ। के पढ्ने आज?
Hello guys, multimedia.
हो, आज चाहिँ मल्टिमिडिया है। र यो चाहिँ हाम्रो रुम हो यतातिर। र यहाँबाट चाहिँ अब हामी एउटा सानो हाइकको लागि जान्छौँ र बाटोमा क्युएनए पनि गर्छु म। र I don't know if I am holding this camera right or not. ओए म फ्रेममा आऊ
मजाले।
ल, पहिलोचोटि भ्लग गरेर आऊ ल, भेटौँ है त बाटोमा। ल केटा हो, कस्तो हुँदैछ?
चलिरहेको एकदम कडा है।
इजी है ल। हामी अहिले कहाँ हो ब्रो भन्दै त?
हामी अहिले दमैटार भन्ने ठाउँमा हो।
Okay, nice.
This video is made for fun and entertainment, and some jokes and comments maybe a little bit lost or just plain silly kind of, and all of that in good spirit. I know you guys are 18 plus, so I don't have any kind of problem, but if I missed answering your question seriously, don't take it personally. It's all part of the vibe.
What's your plan after bachelor? हामी चाहिँ एउटा प्लटिङ दिएन के के सुरु गर्नु त हामीले भन त ब्याचलर पछि?
स्टार्टअप।
स्टार्टअप है,
के स्टार्टअप?
ओपन एआई जस्तै स्टार्ट ओपन एआईको सिइओ छ यहाँ।
क्लोजी आयो कि अब क्लोजी आयो।
अब हामी चाहिँ एउटा
टावर छ त त्यो टावर आयो
खाजा पसलको स्टार्टअप। एउटाले च्याउ पसल सुरु गरेर च्याउ खेती।
च्याउ खेती, उसको च्याउ चाहिँ उसले लिएर रेस्टुरेन्ट भेजिटेरियन, उसको चिया पसल डोटेल डेरीबाट दुध लिएर पाटनको नजिक है, उसको भेडा फार्म,
मेरो चिया पसल एउटा पाटनकै नजिक है फेरि।
म पार्टीको मान्छे ल्याएर खुवाउने गर्छु।
ऊ चाहिँ पार्टीको मान्छे लिएर जग्गा जग्गा भ्रष्टाचार।
भ्रष्टाचार।
भयो।
म चाहिँ सबको सिइओ है त, ईसाको जस्तो।
दलाल।
हामी चाहिँ मन्दिर आएको छौँ गाइस है। अनि यतै हो जस्तो लाग्छ हामीलाई, कोट डाँडा थाहा छैन है। यो चाहिँ मुक्तिनाथ मन्दिर मुस्ताङको चाहिँ होइन, दमैटारको। र चाहिँ त्यता चाहिँ हाम्रो बिसङ्कु हो है। अस्ति नै गएको थियौँ, 5-6 चोटि गइसक्यौँ। Look at this beautiful house guys, and we are beginning our hike. And here is me. पछाडि हाँसिराख्नु भएको छ आन्टीहरू हो कि बहिनीहरू हो कि दिदीहरू हो थाहा छैन। एन्ड ए केटा नि हिँडिरह, हिँडौँ है त अब। ऊ त्यहाँको बासिन्दाहरूको लागि चाहिँ ल यहाँ त फ्रन्ट क्यामेरा भइरहेको रहेछ, म उता फर्काउँदै बोलिरहेको। सो हामी अब बेसिक मेरो इन्ट्रोडक्सनबाटै सुरु गरौँ है। नाम पनि सोधिरहेको थियो कहिले। सो मेरो नाम चाहिँ के हो अरे?
आशिष पन्त होस्, कता हिँडेको तिमी?
आशिष पन्त होइन, पन्त हो ल। मेरो घर चाहिँ बागलुङ है त। अनि त्यसपछि अब म
एके नेपाली साइन्स गुरु होइन,
चाहिँ कहाँ पढिरहेको अरे? नेपालको one of the top
top IT colleges of Nepal, Patan high school, A Patan school college.
IT colleges of Nepal है, Patan high school. तर अनआइरोनिकल्ली हो नि हाइएस्ट टप कलेज, किनभने लाइक काठमाडौँको एलिभेसन त माथि छ नि त अरू जिल्लाको भन्दा, काइन्ड अफ त टपै हो कि, पोखराभन्दा पनि माथि छ कि।
के
1300 जति एलिभेसनमा रहेको पाटन मल्टिपल क्याम्पस चाहिँ टप
अल्सो नोन एज बागलुङको बाघ है, ऊ चाहिँ बागलुङबाट हो।
बागलुङको बाघ म। अनि बागलुङ चाहिँ ऊ त्यो भ्यालीमा बस्ने बासिन्दाहरूको लागि चाहिँ बागलुङ भने चाहिँ कहाँ हो भने, बागलुङ भने चाहिँ पोखराबाट पश्चिमतिर हो है। र कति पश्चिम त भन्दाखेरि तपाईँ रिङ रोड 3 चोटि घुमेको थियो। ल
हेलो गाइस, एउटा कुरा चाहिँ भन्नु बिर्सेछु ल मैले। त्यो फोर्थ सेमेस्टरको एन्डमा पनि मैले पोस्ट हालेको थिएँ क्युएनए गर्छु भनेर, तर गरेको थिएन क्या त्यति बेला। अनि त्यसको क्वेसन पनि मैले हालिदिएको छु ल यहाँ। सो के होइन अरू।
what are the skill that we need to develop to get a job in Nepal? Is development coding saturated? If not, then how to start to become industry ready? Discuss all points रे। मलाई कति नम्बर क्वेसन
प्रम्प्ट हालेर क्या।
प्रोम म ओपन एआईको सिइओ अनुसार चाहिँ
As a former CEO होइन,
जस यस्तो हुन्छ, एउटा रोड म्याप फलो गऱ्यो भने तिमी ढुक्क, लाइक जिन्दगी एकदम सहिलो हो कि नेपालमा होइन, जे भन्यो त्यो भइहाल्छ कि। हामी आज यहाँ आउँछौँ भने पनि आयौँ होइन, नेपालमा जे सोच्यो त्यही हुन्छ ब्रो है। जस के गर भने मेरो विचारमा चाहिँ डेली कलेज अटेन्ड गर, सरकारी भए पनि है, कोडिङ सोडिङ चाहिँदैन, पढ है, पढ, सिएसआइटीको डिग्री हेरेर तिमीलाई दिन्छ जब है। त्यो चाहिँ जोक थियो, तर पहिला होइन यस्तो हुन्छ कि अरूलाई सोधेर हुँदैन है। अब सिरियस टक है त, अरूलाई सोधेर हुँदैन, तिमीलाई आफूलाई के गर्न इच्छा छ त्यो हेर। किनभने कोही मान्छेलाई कोडिङमा इन्ट्रेस्ट हुन्छ, कोहीलाई कोडिङमा इन्ट्रेस्ट हुँदैन, कोहीलाई कम्प्युटर अगाडि बस्नै मन लाग्दैन। हामीलाई लाग्छ त? लाग्दैन है। सो त्यही हो, बेला बेला लाग्छ, त्यो फरक
बेला बेला लाग्छ।
बेला बेलामा
कुरा भयो, तर यसो यसो गर्नु मन लाग्दैन नि त होइन, यसो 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 उसले मात्र गर्छ होला, अनि जे यसो यसो गर्नु मन लाग्दैन हामीलाई। अनि त्यो मन नलागेपछि होइन अब भएन, जस आफूलाई बुझ्नु पऱ्यो है। अब त्यस्तो स्पेसिफिक रोडम्याप हुँदैन कि यो गर्दा सफल हुन्छ त्यो गर्दा सफल हुन्छ होइन।
नेटवर्किङमा चाहिँ ध्यान दिनु पऱ्यो, मान्छे बनाउने।
नेटवर्किङमा ध्यान दियो होइन राम्रोसँग, लिङ्कडिन जति नै क्रिन्ज भए पनि खोल होइन, अलिअलि मान्छेहरू चिन, एउटा कुरा त्यो भयो। अर्को कुरा आफूलाई एक्सप्लोर गर, फिल्डहरू टन्नै छ र त्यही नै हो, त्यस्तो छैन। तिमी अब भर्खर भर्खर सुरु गरे फर्स्ट सेमको सेकेन्ड सेमको स्टुडेन्ट हो भने त तिमीसँग टाइम छ। म यहाँ फिफ्थ सेममा सिक्स सेममा पुगिसक्ने हामी होइन, अब 1.5 वर्षमा त अनि ग्रेजुएट हुन्छौँ हामी, हामीले केही गरेको छैन, अब त्यस्तो केही गर्नु पर्दैन है। ल 5 मार्क्स होला नि यति भएपछि।
सोध्छ नि होइन,
काठमाडौँ देखिरह है, एन्ड फ्रेममा आइरहेको छ कि छैन, कस्तो कन्जस्टेड सिटी। अनि यहाँ चाहिँ बाटो बनिरहेको रहेछ, हिँडिरहेको हामी ए। Look something like this. I think it's pretty good, and this is the Kathmandu that I was actually talking about. ओए यो त अनि अल्ट्रा वाइडमा जाने रहेछ नि त। ल यसको कुरा गरेर है मैले। ल अब अर्को के छ, what's the reason for you to join CSIT if you didn't like coding? यस्तो जन्मिन नि मन थिएन मलाई होइन, जस जन्मेँ जस जिन्दगीमा अब मन नपरेको कुरा नि गर्नुपर्छ होइन। मैले कोडिङ नगरे भए के चाहिँ गर्थेँ कि सोच न, इन्जिनियरिङ गरेको भए त्योमा पनि इन्ट्रेस्ट छैन मलाई होइन।
डक्टर भन्दै कि तिमी
डक्टर पनि होइन कि
डक्टर ड्रे हुन्थ्यो कि
अनि गोदोतो प्रसाद।
डक्टर।
अनि since you are so good in science from +2 level you could have join any. अब यस्तो हो, त्यो मलाई किपमा पनि इन्ट्रेस्ट थिएन कि म राम्रो भयो नि एकाडेमिकली, मलाई केटा त्यो थाहा, मलाई आयो भनेर थाहा थिएन कि 12 भ्याउनेसम्म केही थाहा थिएन कि मलाई, कसम ल कसम खाएर भन्नु म केही थाहा थिएन कि।
मलाई थाहा छैन।
बागलुङ पढाइ मान्छे होइन, त्यहाँ मतलबै हुन्न कि, पढ्यो अनि बिहे गर्छन् आधाले त आधा लाउरेमा जान्छन् होइन केटाहरू। जस अब तिनीहरूको सर्टेड छ नि त, म बाहुन दौडिनु नगए पनि लाउरेमा जाने कुरा भयो होइन। अनि जस अब के गर्ने गर्ने मलाई केही आफूले पनि एक्सप्लोर गराएको थिएन। अनि जस सिएसआइटी चाहिँ अलिकति इजी जस्तो लाग्यो र आफूलाई एक्सप्लोर गर्ने टाइम पनि पाइन्छ नि त। र 1.5 वर्ष 2.5 वर्ष भइसक्यो खत्रै एक्सप्लोर गरिसक्यो आफूलाई। हेर्दा यस्तो प्लटिङ हानेर
प्लटिङ होइन, यसको लागि हो क्या।
कता सैलुङतिर आयौँ कि जस्तो लागिरहेको कि यस्तो देखेर प्लटिङ पो रहेछ। इन्टर्नसिपको बारेमा सोद्धा रहेछ एकजनाले, उसले चाहिँ गरे इन्टर्नसिपको बारेमा केही भनिदिनु दाइ रे।
सही चाहिँ के थियो क्वेसन?
ल के छ?
अब एउटा चाहिँ कलेजले दिन्छ होला होइन, एट सेममा प्रायः कलेजहरूले, प्राइभेट छ भने चाहिँ दिन्छ, नत्र त आफै सोर्सहरू लाएर हो।
हाम्रो पनि दिन्छ?
हाम्रोले चाहिँ खै थाहा छैन यार।
ए
अब जस्तै टेक्सस कलेजहरूको चाहिँ आफ्नै हुन्छ कि, टेक्सस इमेजिनोलोजी होइन, तिनीहरू हुन्छ।
कम्पनीसँग कनेक्सन।
अब पाटनको चाहिँ छैन त्यस्तो।
ए अनि आफै गर्नु पऱ्यो, लाइक खोज्नु पऱ्यो भने के टिप्स छ
सुरुमा त सिक्ने हो यार। अब त्यो इन्टर्नसिप पनि अब त्यही हो कि ब्रो, सोर्स लाएरै गर्ने हो एउटा चाहिँ, अर्को चाहिँ ब्रो आफै हो ब्रो, आफै अब डिटर्मिनिस्टिक भएरै हो कि।
सिक्ने? ठिक छ ल।
ठुल्ठुलो कलेजहरूले अलरेडी त्यहाँ जब त्यो ज्याक हानिसकेको हुन्छ कि, हाइज्याक हानिसकेको हुन्छ कि।
त्यही त।
सानो एउटा कम्पनी खोल्यो, त्यो अर्को एउटा इस्लिङटन कलेज जस्तो गरेर अलरेडी हाइज्याक हुन्छ क्या त्यो। त्यही भएर सोर्सै लाएरै हो कि अब त्यस्तो चाहिँ।
ठिक छ ल, ठिक छ ल। बिबिसीमा आएको भने तिमी ठिक छ ल। ए है त ल, इन्टर्नसिपको टिप्स चाहिँ अनि धेरै सिरियसली चाहिँ नल्याऊ है यसलाई।
यस्तो।
I have another question.
हो नि त।
तिम्रो बेन्च पार्टनरहरूले तिम्रो भिडियो हेरेको हुन्छन्, बेन्च पार्टनर चाहिँ यही छ मलाई हेरेर।
बिजनेस।
जस यस्तो हुन्छ, म मेरो ठ्याक्कै फर्स्टमै छ नि त, सो म अरू कलेजकोसँग पढ्दै पढ्दिनँ कि आफ्नै कलेजको मान्छेहरू पढिरहेको हुन्छ कि ब्याग दिने बुमर्सहरू पढिरहेको हुन्छ। अनि भिडियो त अब केटाहरूले हेर्छ, मेरो फ्यान बोइज भन्ने हुँदैन।
भिडियो भन्दा नि भिडियो बनाएको चाहिँ हेर्ने हुन्छ।
What's up guys? हामी चाहिँ मन्दिरमा आयौँ है, ज्यामिरकोट कि के भन्ने, र सबजनाले दर्शन गरौँ है त। ल नाइस छ भ्यूहरू। हेलो बाने त रहेछ है। हेलो, के हो अनि भाइको नाम?
सम्राट।
हजुर सम्राट।
सम्राट।
कतिमा पढ्छ भाइ?
एकमा।
एकमा। ल राम्रोसँग पढ्नुपर्छ ल।
ठुलो भएपछि एनएससी हेर्छ कि भाइले।
हेलो हेलो
भाइ ठुलो हुन्छ अनि एनएससी हेर्छ।
एनएससी। यार गुप्ता हेर्छ कि भाइले?
जुत्ता त not recommended as of now.
यार हिमाल देखाइदिनु है। उयो हिमाल हो है, के हो यो सहरमा है, कुवालो कि।
बिरामी सहर हो कि।
Which course is better है, CSIT TU or other foreign university IT courses in Nepal in your view रे?
अलिक आएन फ्रेम।
अब मेरो भ्यूमा चाहिँ राम्रै देखिरहेको छ भ्यू होइन, तर यस्तो हो, एउटा कुरा त पहिला एउटा कुरा डिसाइड गर्नु पऱ्यो होइन, नेपालमा पढ्ने कि विदेश जाने।
आएको छैन।
नेपालको पढाइ त्यस्तै हो, फरेन पढ्यो भने टियुमा पढ्यो भने फरेनमा अलि राम्रो पढाइ होला होइन, तर फेरि पैसा त्यस्तै लाग्छ। टियुमा चाहिँ सरकारी पढ्दाखेरि पैसा अभियसली कम लाग्छ, राइट हो कि होइन?
2 लाख, पाटनमा 3 लाख।
पाटनमा अलमोस्ट 3 लाखमा सबै हुन्छ। र अब at the end of the day 3 वर्ष 4 वर्षपछि कहाँ जाने हो? विदेश जाने हो। नेपालमा त केही छैन। अनि विदेश जान त्यो फरेन पढे पनि नेपाली पढे पनि अलिअलि मिहिनेत गर्नैपर्छ, पैसा लाग्छ नै। सो जहाँ पढे पनि हुन्छ। मेरो जस पोइन्ट अफ भ्यूमा चाहिँ अब आइटीमै नेपालमै के गर्छु भन्ने छ, अलि राम्रो सिक्न र पैसा पनि छ भने चाहिँ फरेन पढ्थ्यो, नत्र सिएसआइटी टियुको पढ्थ्यो, आफै मिहिनेत गर, बबाल गर। Tips for CSIT student, tips त होइन, मसँग एउटै टिप्स छ, त्यो चाहिँ मेरो वाइफको लागि हो। कस्तो जोक। मेसिन लर्निङ एन्ड एआईतिर करियर बनाउँदा बेनिफिसियल हुन्छ कि वेब डेभलपमेन्ट एप डेभलपमेन्टतिर?
एक्सन गर त।
Also what would you choose for your future career? अब यस्तो हो, as a CEO of eSewa myself है, मलाई चाहिँ के लाग्छ भने तिमीहरूले एप या वेब डेभलपमेन्ट गर है, किनभने एआईमा फ्युचर छैन कि नेपालमा। किनभने हेर न कस्तो गाउँमा यहाँ बाटै हेर्ने कि मलाई यहाँ एआईको के काम होइन। जस म अब खत्रै सिइओलाई सोधेछु तिमीहरूले यो क्वेसन चाहिँ है, जस मेरो ओपन एआईको सिइओलाई सोधेछौ।
ओपन एआई
अब ओपन एआईको सिइओवाला पोइन्ट अफ भ्यूमा चाहिँ म के भन्छु, एआई नै भन्छु। ई सेवाको पोइन्ट अफ भ्यूमा चाहिँ म वेब डेभलपमेन्ट भन्छु ल। अरू के छ, थट्स अन केपी ओली। अब केपी ओली यस्तो हो, अब माओवादी बस्छु है, जस केपी ओली एमाले होइन, मेल छ क्या त्यो नाममै, त्यो लाइक I'm fucking straight.
पोलिटिकल नआउने होइन।
मलाई माओ ब्याडी मनपर्छ क्या, त्यो no thoughts on KP Oli, is fucking bad. Who is your closest friend in uni? Oh my god, ल देखाइदिनु त केटाहरूलाई ल। Is Himalaya अन्त टाढे छ तर एक फिट नजिकै छ, ऊ चाहिँ टाढै बसेको ठिक छ है, ऊ पनि धेरै टाढा, ऊ चाहिँ धेरै टाढा बस्छ।
हिमाल टाढै हुन्छ।
ऊ चाहिँ जो सानो नजिकै छ, अनि ऊ चाहिँ हाम्रो ब्याडी है, माओवादी।
माओवादी।
अनि अरू चाहिँ ऊ त्यहाँ खाने ल, अरू चाहिँ त्यहाँ भित्रतिर छन् जस केटाहरू है, बसिरहेको छ गुम्सेर पल्युसनमा कुहिरोमा है।
कुहिरो लगाएर के
सो त्यही हो मेरो क्लोजेस्ट फ्रेन्ड चाहिँ युनिभर्सिटीको। ठिक छ friend. Slim boss from Baglung, अरू नाच फ्रम न्युयोर्क, यहीँ छ है यो मान्छे।
स्लिम बस यहीँ बसिरहेको छ।
अब त म अहिले भन्छु कि
नआउने यार। त्यो क्वेसन सोध्ने हावा मान्छे रहेछ, को रहेछ त्यो?
छुट्टै हुन्छ कि अनि how are you, ल यो क्वेसन ठिक छ नि त, how are you मेरो केयर गरेँ कि मान्छेले होइन, म एकदम ठिक छु यार bro, I'm really fine, I hope you're fine too है।
धमला नै हो कि।
न्यु बानी क्वेसन आइज ल,
हो।
के
यस्तो
ए नेवानीको
न्युबान त होइन जसको ब्रो है।
हाम्रो एउटा साथी पनि तिमी जस्तै खालको कालो कालो। अनि हाम्रो सिएसआइटीको कोर्स प्लान तिमीलाई कस्तो लाग्छ? Is it worth it? I think राम्रै छ होइन। मतलब त्यो एप्लिकेसन लेभल भन्दा पनि हाम्रो चाहिँ साइन्स रिलेटेड छ कि, थिसिसमा काम लाग्ने टाइपको छ कि, कम्प्युटर साइन्स टाइपको छ, बेस छ होइन।
राम्रो छ, सबले कभर हुन्छ क्या, बेस छ क्या पुरै कम्प्युटरको सबै।
त्यो ठिकै हो, पढ्ने भने राम्रै छ है। के हो भन्दा अरू प्राइभेटमै टियु बाहेक अरूकोमा चाहिँ बढी एप्लिकेसन टाइपको हुन्छ जस्तो लाग्छ, किनभने फरेन पढ्यो भने त
तर एउटै हो, लास्टमा त एउटै हो नि त, स्किल त चाहिन्छ नि त।
स्किल त एउटै हो, तर आफूले सिक्यो भने त हाम्रै ठिक हो जस्तो लाग्छ होइन।
त्यही त, त्यही हो कि सिएसआई पनि ठिक छ कि।
त्यो सिएसआई ठिकै छ,
आफूले मिहिनेत गर्नु
त्यही
तर आफूले मिहिनेत
पर्यो।
त, मिहिनेत त गर्नु पऱ्यो।
गर्नु पऱ्यो। ब्रो तिमीले डिग्री होल्डर कलेजको टिचरले भन्दा राम्रो पढाउँछौ, कलेजमा केही नबुझेको 2 दिन अगाडि तिम्रो भिडियो हेरेर पास भन्छ अरे, के भनौँ? Thank you भनौँ, कम्प्लिमेन्ट हो ल,
त्यो कम्प्लिमेन्ट हो।
कम्प्लिमेन्ट हो, पैसा नि भन्ने
thank you.
कम्प्लिमेन्ट हो।
अनि अर्कोले रिप्लाई दिएको छ, मिल्ने भए कलेज फिस सब यो ब्रदरलाई दिन्थे बरु रे। ल मिलिहाल्छ नि ब्रो,
त्यसैको नम्बर हाल।
नम्बर भन्ने हो त।
त्यसो नम्बर त हाल्दैन, जस इन्स्टाग्राम हालिदिन्छु माथि म्यासेज गरेर है त। त्यो चाहिँ अब नअट्ला पैसा, जस ब्याङ्कमा हालिदियो। अर्को है त, how do you handle the fame रे ल
क्वेसन।
भन्दै त गाह्रो हुन्छ है।
लास्ट
लास्ट गाह्रो कि।
अघि मास्क लाएर आइरहेको थिएन।
त्यही त, त्यही त हो।
त्यहाँ आन्टीले साइकल हान्तिर कि ब्रो,
नेपाली साइन्स मेरो
आन्टीले साइकल हान्तिर कि फेम के होइन ब्रो, के छ दाइ भन्छ नि, हात मिलाउनु सकिहाल्यो नि, रमाइलो लाग्छ। What is your average GPA in CSIT up to this sem रे? कति कति हो त?
3.5 होला नि तिम्रो।
मेरो फर्स्टमा 3.40, सेकेन्डमा 3.14,
सेकेन्डमा
थर्डमा 3.38, अब सुन फोर्थमा 3.56,
ओए
ओए सही सही सही।
3.335 4 जति भयो।
अलमोस्ट 4 भयो कि एभरेज, ठिकै हो।
एउटा ग्राफ बनाउँदा हुन्छ कि उसको।
3.2 2 लिहाल्ने घटायो नि।
त्यो त गरिहाल्छ नि आफै।
अब तर अब 3.3 र 3.4 को बिचमै होला यार यो सेम त। ब्याचलर फर्स्ट सेम सकिनु लाग्दैन, कोडिङमा इन्ट्रेस्ट केही छैन, नलेज नि केही छैन त्यस्तो खासै, बस अलिअलि पढाएर हो, कसले सोधाएर त ब्रोलाई थाहा छैन। तर अब जिन्दगीमा के हुन्छ होला, के सोचाइ छ यस बारेमा तिम्रो ब्रो? केही हुँदैन कि ब्रो जिन्दगीमा। ऊ त्यहाँ बाजे छ नि, त्यो बाजेलाई कम्प्युटर चलाउन नै आउँदैन, कोडिङ त पर कुरा, मान्छेले केही न केही गरिहाल्छ नि यार, त्यस्तो हुँदैन कि ब्रो, गराउनु मिहिनेत गर है। किन यस्तो हिन्सी भएको अरे, यस्तो कालो भइरहेको अनुहार। Been watching your videos since class 12. Now I am fourth sem student and still going strong with your content. You have been honestly been a big part of my journey. Your guidance helped me clear +2. And also watching all videos now. Babal Padhauncha yaar bro. Big respect for you. Love you boss. Really. Thank you bro. What is your name? Ashish Pant. Yes, my name is Ashish Pant. त्यहाँ डबल ए है, सिङ्गल ए चाहिँ। Where do you see yourself after 5 years?
Interview जस्तो क्वेसन भयो।
तपाईँले होला।
यी हो कि हामी फर्केर आउने 5 वर्ष।
कहाँ भइन्छ होला त 5 वर्ष? विदेशै भइन्छ होला है।
है, त्यही त, 5 वर्ष त धेरै।
5 वर्ष भनेर धेरै भन्नुभयो। हाम्रो ब्याचलर सकेर नि 3.5 वर्ष पछि के विदेशै भइन्छ होला ब्रो, कतै भन्छ मेबी नेपालमा भयो नि।
त्यही त।
बागलुङ कुन ठाउँमा हो तिमी ब्रो? प्रदीप पुन, ए पुन भने जस्तो ब्रो नि म्याग्दीतिरको होला है,
धोरपाटन, धोरपाटन।
धोरपाटनको त होइन, म बागलुङ बजारकै हो bro. What will you do after bachelor, teaching or master, or you apply to Google for job? I'm myself CEO man. कहाँ एप्लाई गर्छ मलाई?
पनि
कम्पनी छ यार गुगल होइन। Bro currently I am third year, I have no tech skill, अनि टेकतिर इन्ट्रेस्ट छैन। I first फ्युचरको पनि तनाव भएर आउँछ, के गर्ने सोच स्किल नभएपछि के गर्न सकिन्छ? सकिहाल्दैन ब्रो, बिगर्छु के।
त्यही बाजेको इक्जाम्पल दिनु पऱ्यो कि।
ए स्मृति रहेछ यहाँ नाम, ब्रो त रहेन रहेछ, सिस्टर रहेछ। सकिन्छ है, गरिहाल्छ नि किनकि मलाई पनि आउँदैन। What kind of atrocities, oh my god, will you commit since you couldn't take society and ethics रे? के गर्नु त ल भन्नु त, हामी अझ एकजनालाई के गर्न आएको होइन, त्यो चाहिँ अनि इथिक्स लिन पाएन, सबदेखि इथिक्स।
देश बिग्रेकै इथिक्स नभएर होइन।
सर प्र्याक्टिकलमा के हुन्छ अरे? साइकल हानेर के हुन्थ्यो होला क्या हाम्रो प्र्याक्टिकल के हुन्थ्यो होला?
त्यही टेस्ट हुन्थ्यो होला।
के हुन्छ साँच्ची इथिक्सको प्र्याक्टिकल कमेन्टमा लेख है।
इथिक्स त्यही
रोनाल्डो रे ल, क्रिस्टियानो ब्रोको जिएफ छ कि नै रे? कलेजभरिको केटीले फ्लट हान्छ, जिएफ होइन जिएफहरू होला। अँ यार कस्तो फ्लट खतरै फ्लट हान्छ हो। हामी पहिलो हप्तै फ्लट हानेको मैले। तिमीलाई हरेक डे एक्सेप्ट वान डेमा अल the best कसले भन्यो रे? तिमीले हो यार, मैले तिमीलाई चिनिसकेँ ल। लभ you यार। वेबको इक्जाम कस्तो भयो? खतरै भयो ब्रो वेबको इक्जाम, एउटा वेबसाइटै बनाएर आएको। अब आयो नि त अनि निशान्तको ग्रान्ड ताजको एन्ट्री फी कति हो?
एन्ट्री 5 रुपियाँ।
होइन 50 हो नि मिनिमम।
टोकन लिनुपर्छ यार।
500 थियो त,
रेकर्ड भइरह्यो है। 500 500 है ल, 500 अनि एक थाल भात।
500 थियो होइन र?
How come you have that much low GPA even after you study so hard, bro? Like, how do you know I study being hard, man? तर ठिक छ, लो त छैन है जिपिए, कहाँ लो त
लो त होइन
लो होइन यार,
कति ल्याउने हो त्योभन्दा
मेरो हिसाबमा तिमी कहाँ हो कहाँ हो।
त्यसलाई लो भन्यो भने त यार
लो हुन्छ। मेरो लागि त लास्टै सेटिस्फाई हुन्छ। मेरो 3 कटे भयो कि।
एक्सपेक्टेसन बढी भयो त्यसको।
पढ पढ बक्चोदी नपेले यहाँ कभी आओ हमारी हवेली पे। ओए ल यो हेड कमेन्टवाला है, हेड कमेन्टमा सरी
हेड कमेन्ट नै आएको तिमीलाई।
टु भएन भने यार। पढ पढ बक्चोदी नपेले यहाँ कभी आओ हमारी हवेली पे। Okay bro, I fuck you coming to your haveli.
तर भन्न चाहिँ के हो ब्रो यो?
मम तिम्रो ग्याट चार्ट हेरौँ न गुरु रे। कसैको कसले
म त होइन।
होइन,
कसले त्यो दिइहाल्छ नि मेरो ग्याट चार्ट.
नाम के छ?
You will eat CSIT community one day रे ल। I just want to eat that one person from CSIT community, not whole community, bro. CSIT community मा रुँदै पनि पर्छ नि।
त्यही त भने।
Oh my god. ले बुझाउन सकेन रे रोशन श्रेष्ठ, के नभन्नु है। छोड्यो ब्रो छोड्यो। In my point of view Guptaji video आयो, गुप्ताको भ्यान बजेर आयो केटा।
ऊ हान्ने त
केटा खडा छ होला।
हेलो एभ्रिवान।
लो प्रायोरिटी गुप्तै छ यहाँ। NSC video are comparable to trap interrupt.
गुप्ताकै भाइ।
मैले कन्टेक्ट चाहिँ बिर्सिसकेँ यार केटा हो, यो माइक्रो प्रोसेसरको कन्टेक्ट जस्तो हो, तर ठिक छ यार, लभ you यार, कम्प्लिमेन्ट हाने जस्तो हो। यति नै रहेछ यार कमेन्ट। ल अब के छ त लास्ट म्यासेज? के छ? केही छैन यार लास्ट म्यासेज। ल इन्जोय गर है लाइफ।
लाइफ इन्जोय गर।
त्यो धेरै स्ट्रेस लिएर यस्तो यस्तो के गर्ने कसो गर्ने भनेर क्वेसन सोध्ने होइन कि मलाई रमाइलो रमाइलो क्वेसन सोध न केटाहरू यार, त्यस्तो के गर्ने कसो गर्ने मलाई थाहा छैन यार।
आफै फिगर आउट गरिन्छ होइन बसेको।
त्यस्तो क्वेसन चाहिँ जस ठिक छ। ल अब यति नै है त, अरू चाहिँ अब भ्लगमै भन्छु म। ल सबजनालाई बाई बाई है, लभ you है त।